हेलो नमस्ते, सेवा र सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला होइन? म पनि एकदमै आरामै। अनि सबैजनालाई दसैँको चाहिँ एकदमै हार्दिक मङ्गलमय शुभकामना पनि छ होइन। अनि आज चाहिँ म गोठालो जाँदा जाँदै भ्लग स्टार्ट गरिरहेको छु होइन। अब दसैँमा पनि अब गोठालो त जानै पऱ्यो होइन, अब के गर्नु होइन, राँगाहरूलाई बोकेर राख्नु भएन, त्यही भएर म राँगोहरूलाई लिएर जाँदैछु। अनि आज चाहिँ मैले ठक्क झुलुङ्गे पुल अगाडिबाट, अगाडि भन्दा पनि अब झुलुङ्गे पुलको मुनिबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु, किनभने चाहिँ मैले एकदमै यो सिरु यहाँ साइडमा देखिराख्नु भएको छ होइन, सिरु एकदमै फुलिरहेको छ नि त। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो अनि भ्लग स्टार्ट गर्न मन लागिहाल्यो। अनि त्यही भएर मैले यहीँबाट भ्लग स्टार्ट गरिरहेको छु। जहाँसम्म लाग्छ म तपाईँहरूलाई मनपर्छ होला होइन यो सिरुहरू। सिरु अनि यहाँ खोलाको किनारमै फुलेको छ नि त, हाम्रो मेची खोलाको झुलुङ्गे पुल भन्नुपर्छ। अनि हजुरहरूकोतिर दसैँ के कस्तो छ होइन, के कस्तो अब सबैतिर अब आफ्नो आफ्नो ठाउँमा रमाइलै होला होइन। सबैजनाले दसैँ पनि मानिराख्नु भयो होला। हाम्रो चाहिँ यसपालि अस्ति पनि भनिसकेँ मैले होइन, अस्तिको भिडियोमा पनि भनिसकेँ। यसपालि चाहिँ हाम्रो चाहिँ विशेष गरी टिको लाउनु चाहिँ हुँदैन। अब तपाईँहरू त टिको लाउनुहुन्छ होला होइन, टिको पनि एकदमै मजाले लाउनु होला, मस्तले लाउनु होला, आशीर्वाद लिनु होला होइन। हामी त अब यसपालि चाहिँ टिको पनि नलाउने, अब आशीर्वाद पनि लिँदैन, त्यही त हो नि होइन। अब यस्तै छ। ल म अनि टक्क अब चाहिँ ब्ल्याक डायमन्डहरू पनि अब दुईवटा मात्र छ नि त, त्यही भएर लिएर जाँदैछु क्या। अब दुईवटा त अब अस्ति नै मैले देखाइहालेँ होइन, ढलिसक्यो भन्नुपर्छ। अनि सिरु चाहिँ अहिले एकदमै दामी दामी एकदमै मजाले फुलिरहेको छ। तपाईँहरू पनि आउनु होला यहाँनिर हाम्रो मेची खोलाको झुलुङ्गे पुलनिर चाहिँ होइन, फोटो खिच्नलाई, अब टिकटक बनाउनलाई है त। ल अब म यति भन्दै अब चाहिँ म फेरि जाँदैछु खेतबारीतिर राँगोहरूलाई लिएर। अब चाहिँ मात्र दुईवटा रह्यो ब्ल्याक डायमन्डहरू होइन। अनि त्यसपछि चाहिँ गाई छ, गाई चाहिँ आज गाईले यस्तो मलाई दुःख दियो नि, कुदेको कुदेको अनि गाईलाई चाहिँ वहीँ छोडिरहेको। अनि यो दुइटालाई चाहिँ लिएर आएको। अब यो दुइटालाई चाहिँ बाँधेर घाँस लिएर जानुपर्ने छ।
अब चाहिँ राँगाहरूलाई चाहिँ यहीँनिर बाँध्नु पर्यो म चाहिँ होइन। सधैँ चाहिँ तल लान्थेँ भने अब आज चाहिँ यहीँनिर बाँध्नु पर्यो। तल पनि सबै जोतेर अब होइन, अब आफ्नो आफ्नो जग्गाबारी हुन्छ, सबै जोतिसक्यो अरे, त्यही भएर आज चाहिँ यहीँनिर बाँध्नु पर्यो। यहाँ चाहिँ खुल्ला जग्गा छ नि त, त्यही भएर क्या। राँगाहरूलाई पनि 3-4 दिन पछाडि मात्र बाँध्न ल्याइरहेको छु क्या मैले, किनभने अस्ति ठुलोहरू थिएन नि त जोडीहरू, अनि अब भड्किन्छ कि ओर्छ कि भनेर क्या आज मात्र ल्याएको भनौँ न। अस्तिको दिन काटो राँगा, अस्तिको दिन ठुलो यसको साथी चाहिँ काटेको, अनि त्यसपछि आज मात्र ल्याएको क्या, 3 दिन पछाडि भनौँ न, 3 दिन पछाडि। 3 दिनसम्म चाहिँ घरमै बानियो, परालमा भनौँ न, पराल पनि टन्नै छ नि त, त्यही भएर परालमै बानिएको थियौँ। अनि दाना पानी दिँदै राखेको थियौँ, अनि आज चाहिँ लिएर आएको क्या। पहिला चारवटा हुँदा चाहिँ अब चेपचापमा बाँध्नु नअट्ने होइन। अनि यहाँनिर यो अघि नै गाईहरू ल्याएर बाँधिसक्नु भएको छ, अनि त्यही भएर मैले चाहिँ यहाँनिर डोरी छोटो छोटो गरेर बाँधिसकेँ राँगाहरूलाई पनि।
यहाँनिर चाहिँ अघि नै ल्याएर बाँधिसक्नु भयो नि त हो, यहाँ गाईहरू देख्न सक्नुहुन्छ होइन। र पनि अब यो दुईवटा भएपछि चाहिँ अब यहाँनिर हल्का ठाउँले पनि अब अट्छ नि त, त्यही भएर मैले चाहिँ यहाँ छोटो छोटो डोरी गरेर बाँधिसकेँ। अब चारटै भयो भने चाहिँ यति ठाउँले अट्दैन नि त होइन, जे होस् अब छिट्टो पनि भयो, दुईवटा भयो भने छिट्टो पनि हुने, अनि त्यही भएर मैले चाहिँ यहाँनिर बाँधिसकेँ। अब घाँस काट्छु, गाई चाहिँ आउनु मानेन नि त कुदो, अनि त्यही भएर गाईलाई मैले छोडिराखेँ क्या। पहिला मेरो गाई चराउने ठाउँमा चाहिँ यस्तो दामी खर फुलिरहेछ, खर पनि भनिन्छ सिरु पनि भनिन्छ होइन, यस्तो दामी फुलिरहेछ यस्तो दामी। पहिला राँगा गाई चराउँथे क्या यसमा होइन। यो खासमा यो धान चाहिँ के भएको, यति अलिकति चाहिँ पुरा पहेँलो छ क्या, यहाँ हेर्नुहोस् न। यो पनि फेरि हाम्रै धान हो नि, यहाँनिर यति, अनि यहाँ पनि अलिकति पहेँलै छ क्या। के चाहिँ भएको, पहेँलो लागेको कि न के भयो।
ल साथीहरू, फाइनली मैले राँगो साँगो बाँधिसकेँ होइन। अब चाहिँ म यहाँनिर घाँस काट्ने ठाउँमा आइपुग्न आँटिसकेँ होइन। यहीँनिर हो घाँस चाहिँ खोला डिलमा काट्छौँ नि त हामी। अनि यहाँ आइसकेँ। अब चाहिँ हामी काट्नेछौँ घाँस। बहिनीले चाहिँ काट्दैछ, किर्सला बहिनीले होइन। अब म पनि काट्छु अनि काटेर फेरि घर जानु पर्यो होइन। यहीँ मुनि हो हामीले घाँस काट्नुपर्ने ठाउँ चाहिँ होइन, यहीँ मुनि यता यहाँ त्यही मुनि भनौँ न, यतै घाँस चाहिँ यिनीहरू हो, यहीँबाट लानुपर्ने। बहिनीले चाहिँ यहाँ काट्दैछ। हामी चाहिँ टक्क यहाँनिर सिरु फुलेकोमै फेरि सिरु फुलेको अगाडिबाटै घाँस पनि काट्छौँ क्या। यहाँनिर सिरु पनि यहीँनिर छ। यहीँनिर पछि फेरि यहीँनिर खरबुजा पनि रोप्छन्। घाँस पनि यहीँ छ, टन्नै छ है घाँस पनि, काट्नु मात्र पर्छ, घाँस चाहिँ छ पुरै। यो चाहिँ यहाँबाट स्टार्ट हुन्छ होइन। अनि यहाँ वरिपरि यस्तो दामी तरिकाले अहिले जताततै सिरुको भाइरल भइरहेछ नि त होइन। अनि एकदमै सिरु देखेर मलाई गीत गाउनु मन लाग्यो क्या। सिरु फुल्यो बारीमा बरिलै धानको बाला झुल्यो खेतैमा भन्ने गीतको याद आयो क्या। किनभने अब हुन चाहिँ धानको बाला चाहिँ झुलेको छैन होइन, सिरु चाहिँ दामी तरिकाले फुलिरहेछ है, खतरा तरिकाले। अनि हल्का आइरहेछ यहाँ, बर्खाको बेला चाहिँ पुरा भेलै जान्छ भने अहिले चाहिँ हल्का यतिको पानी भइरहेछ। यहाँनिर हल्का माछाहरू पनि देख्न सकिन्छ। खै माछा, ए झुक्का पो रहेछ।
ए माछा
यहाँ कुदिरहेछ त। माछा त भन्दैन यसलाई, के भन्छ हौ? यो माछै हो त यो कुद्नेहरू? माछा त होइन त यिनीहरू।
उयो छ हौ माछा।
खै कहाँ माछा त होइन, खै यो के
माछा पो
माछै होला यो, पछि ठुलो भएर माछै हुन्छ होला सायद।
ए माछै हो सबै।
धेरै नभुलिकन म चाहिँ घाँस काट्छु है त। घाँस त काट्नु पऱ्यो नि होइन। फाइनली गाइज हामीले घाँस चाहिँ काटिसक्यौँ होइन। अब यो बाँध्छौँ ओर्छौँ लोड गर्छौँ।
पुग्छ पुग्छ के
अह यता यता होइन, हामी मान्छे राक्षस कि राँगाहरू राक्षस हो, भएभरको घाँस सबै काटिसक्यौँ हामीले त क्या। सबै काटेर चिल्लै बनायौँ। अब यही खोला डिलमा छ, अब यो पनि कुन दिन चिल्लो हुन्छ क्या। चिल्लो हुँदा हुँदै फेरि अर्को पलाइहाल्छ घाँस, दुःख चाहिँ हुँदैन भनौँ न। सर्पले भ्याएको त पक्कै हो। खाना पाकिरहेको हुन्छ होइन जाँदाखेरि। बहिनी आउनु भएको छ नि त, बहिनीले पकाइहाल्छ। यसपालि चाहिँ अर्को पालि चाहिँ लानु पर्यो किन जसरी लोड पनि गरिसकियो होइन। अब चाहिँ घर जान्छौँ। 9:30 10 बज्नु आँट्यो, भोक पनि लागिसक्यो।
खै पन्जा हाल्ने भए हाल्नु, लाउने भए लाउनु।
यो पन्जा पन्जा त लाउनु, यो कि पल्लो। ल घाँस पनि ल्याइसक्यौँ होइन। ल्याएर पनि यहाँ ठक्क राँगाको खाने भाँडामा चाहिँ हालिसक्यौँ। यहाँ एक मुठा छ, अनि यहाँ पर एक मुठा कहाँ गयो? एक मुठा त देखेकै छैन त, अँधेरो भएर यहाँ पर छ। अब चाहिँ टक्कसँग हात खुट्टा धुने अनि खाना खाने। ल साथीहरू, हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ होइन। अनि आजको दिन चाहिँ एकदमै अघि बिहानसम्म चाहिँ एकदम गर्मी थियो, घाम लागिरहेको थियो। अहिले चाहिँ पानी आइरहेछ। अनि पानी आएको बेला चाहिँ यसो होइन चिसो चिसो मौसममा चाहिँ मोमो खाने भनेर हामी चाहिँ मोमो खानलाई चाहिँ अब मोमो बनाइ खाने भनेर चाहिँ हाम्रो प्लान भइरहेछ अहिलेको अहिले होइन। अनि अब हामी चाहिँ मोमो बनाउँछौँ है, हेर्दै गर्नुहोला।
कति कति चाहिन्छ भाउजू भन्नु त?
ल आज चाहिँ टक्कसँग हामी चाहिँ न्युटोला र सुँगुरको मासुको मोमो खान लागिरहेछौँ होइन। यहाँ न्युटोला भिजाउँदैछ, ल पानी हाल्नु न, भिजाइँदैछ भनौँ न।
दसैँ दसैँ फ्रिजभरि मासु नै मासु छ, यहाँ पनि मासु छ, यहाँ पनि मासु छ है। दसैँ त दसैँको बेला त मासु मासु हुन्छ क्या। अब यही मासुको मोमो बनाउने हामी चाहिँ। यो किमा बनाउँदैछु होइन, किमा बनाउनलाई अब यो गाउँ बोसो बोसो चाहियो, त्यही भएर बोसो बोसो यहाँ निकाल्दैछु।
बोसो बोसो चाहियो, अलिक जोसी मोमो खाने भनेर त्यही भएर हामी बोसो बोसो निकाल्दैछौँ। मासुको चाहिँ यो चाहिँ मासु हो, यो मासुको काम छैन, सिर्फ बोसोको मात्रै हो यहाँनिर प्रमुख भूमिका भनेको आजको मोमोमा।
ए त्यही भएर
किनभने आज हामी पोर्क एकदम जुसी मोमो खाँदैछौँ। अब गाउँघरमा त हामी यसरी लोकल स्टाइलले बनाउँछौँ होइन, बजारमा भए चाहिँ सुइँ अब बनाउनुहुन्थ्यो, हामी चाहिँ यसरी बनाउँछौँ फेरि क्याच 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 क्याच
बनाइदिइहाल्नुहुन्थ्यो। ला झरो पनि हो,
यसरी हो क्या हाम्रो बनाउने लोकल तरिका भनेको यसरी हो क्या। अब यहाँनिर फेरि कसरत पनि धेरै नै लाग्छ फेरि यो
बनाउनु टाइम लाग्छ क्या एकदम।
बनाउनु टाइम कसरत, बाफ्रे।
टक टक काट्दैछु होइन, यो किमा बनाउनु चाहिँ टाइम लाग्छ। अब बजारमा भए चाहिँ दाईहरूले स्वाइँमा पारेर मिसिनमा लगाइदिएर बनाइदिइहाल्छु।
वाह कट्टु, वाह कट्टु, कस्तो दामी कट्टु यार यो।
मेरो कड्डी एकदम दामी छ, यो पनि आर्मी स्टाइलको हो होइन।
छ्या, अनि तपाईँको त ओछ्याउनु पनि सेम ओछ्याउनेकै काटेछ
खै ओछ्याउने के हो, केही कुरा बुझिनँ के भनेको।
होइन, तपाईँको सेम ओछ्याउने पनि तपाईँको यस्तै छ पलङमा होइन, यस्तै छ होइन, यो पनि सेम के।
बिल्ला हान्नु है यो चाहिँ फेरि
मैले यस्तो हिजो हेरेको त अरे यो त सेम सेम छ त, उसले लगाएको र ओछ्याउने त। अचानक हाम्रो चाहिँ मोमोको प्लान बनेको हो नि त।
अहिले त
भाउजू जिन्दाबाद, भाउजू फेरि जे पनि गरिदिइहाल्छ, खानुमा पनि उसले कुनै उसले कम्प्रोमाइज छैन र काम गर्नुमा पनि कम्प्रोमाइज छैन क्या हाम्रो भाउजूको चाहिँ। फेरि हाँस्नु त एकचोटि।
हाँसी नै हाल्छ क्या, अब गफ पुरा दर दिइहाल्छ नि त। ल हाम्रो चाहिँ अब मैदा मुस्ने काम भइरहेछ होइन, यहाँनिर मुस्दै हुनुहुन्छ हाम्रो बेहेनजीले।
छैन।
मैले किमा काटेँ, बहिनीले यहाँनिर उयो के भन्छ मैदा। ल अब चाहिँ यहाँ लगभग लगभग यो मैदा चाहिँ होइन, मैदाको चाहिँ डो बनिसक्नु आँट्यो, रेडी भइसक्नु आँट्यो होइन।
मैदा चाहिँ अब रेडी भयो, तर के गर्नु किमा।
अब मेरो काम चाहिँ यो न्युट्रलालाई सानो बनाउने अनि यहाँनिर हाल्ने। वाउ किमा कस्तो सफा भएछ यार, यो अचानोले गर्दा क्या, अचानोको हल्का काटपाट पनि खानुपर्छ नि त, अनि अलिकति तन्दुरुस्त हुन्छ अरे नि त होइन, अजम्बरी हुन्छ कि बा होइन। आज चाहिँ खाइदिनु पऱ्यो यस्तै फोहोर भए पनि, फोहोर त नभनौँ यो चाहिँ होइन, अचानोको हल्का त्यो काठ हो क्या। अनि न्युट्रल्स, अब म चाहिँ यो न्युट्रल्स चाहिँ सानो सानो बनाउँछु, आफ्नो आफ्नो काम गरिरहेको छौँ क्या। अब त बहिनीले मैदा, किर्सलाले लसुन अदुवाको काम गर्दैछ, म चाहिँ यो मासु किमाको काम गर्दैछु भनौँ न। एकदमै मिन होइन, मसिनो बनाउनु पऱ्यो नि त। अब किमाको साइज त नभनौँ होइन, किमाको साइज त बनाउन सकिँदैन, हातले बनाउने हो। हुन त अब मासुको किमा पनि हातले नै बनाएको, र पनि अब काटेको र हातले ढुट्टाएको अलिक मिल्दैन होला है। कि तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त?
मलाई त एकदम मिठो लागिरहेछ।
खाँदै नखाइ मिठो लाग्छ,
मलाई त थाहा भइसक्यो त्यो जुन अघि नै तपाईँले किमा बनाउँदाखेरि जुन त्यो थियो नि होइन, त्यसले गर्दाखेरि चाहिँ अति नै मिठो हुन्छ जस्तो लागिरहेछ मलाई।
खाँदै नखाइ मिठो लागिसक्यो भन्दै हुनुहुन्छ होइन हाम्रो मिस्टर कलाले चाहिँ। अब हाम्रो मिस्टर कला को हो भन्नुहुन्छ भने मेरो नन्द हो क्या,
ए नन्द पो हो, नन्द होइन नि, तिमी कस्तो गलत बोलिरहेछौ, नन्द रानी।
मेरो फेरि एकलौती नन्द हो क्या।
नन्द भनेको जहिले रानी हो, रानी सरह हो क्या, तर तिमीले चाहिँ मलाई रानी सरह होइन नोकरानी सरह क्या मान्छौ क्या, यो राम्रो बानी होइन नि। मम प्यारी अबै
यो चाहिँ उयो सजनाको कि सजनाको पापालाई यो दबाई झोल पानी
अँ के के ए वाओ,
चिया हो
चिया म अलिकति खान्छु, पापालाई दिने, तपाईँहरू लिने कि नलिने, नोकरानी र रानी लिने हो।
सक्यो दबाईको लागि
खान्छौ भने अलिक हाँस कमाइ गर्नु पर्यो, नभए यो हुँदैन। बेसी हाँस्नेले खानु हुँदैन।
मलाई त खान त मन छैन, तर यो त तर धेरै फाइदा हो नि मम, थाहा छ?
अनि फाइदा र त उसिनेको नफाइदा हो भने कसले बनाउँछ? म बनाउँछु।
आगो पनि बलिसक्यो तपाईँमा।
जान्नेलाई श्रीखण्ड नजान्ने
क्रिस भाइ चाहिँ यहाँनिर हाम्रो यता हेर त रानी रूप रूप किरानी यता हेर न, सबभन्दा राम्री यो घरमा क्रिसला नै छ क्या। यता हेर त,
अनि तिमीहरूको त बोजू नै बाजे नै राम्रै भए पो राम्रो हुन्छ त। उसको त बोजू कस्तो थियो त देखेको थिइनस्?
गाजली।
अनि गजाली यस्तो प्लक कम्ती राम्रो थियो, यस्तो त कालो न कालो।
एकचोटि हेर्न, एकचोटि।
आमा त राम्रो होइन, बाउ नै राम्रो।
अब चाहिँ टक्कसँग हाम्रो चाहिँ यहाँ लसुन अदुवाको व्यवस्थापन हुँदैछ। ल हाम्रो पनि अब प्याज कटिङ हुँदैछ होइन। यहाँनिर प्याज चाहिँ हाम्रो क्रिसला बहिनीले काट्दैछिन्। यहाँ टक्कसँग मैले चाहिँ यहाँ किमा बनाइसकेँ होइन। अब मेरो चाहिँ रेडी भइसक्यो किमा। अनि यहाँ प्याज कटिङ हुँदैछ।
उता सरेर गयो यो भाँडा घोप्टीलाई सबै।
छ्या अन्त
घोचुम तँलाई, घोचुम।
बाउली नानी किन पानीमा खेलिनेको?
बाउली जस्तै हुने अरे क्या।
अब कुटे खाइस् तैँले।
काटेको भिडियो त म पनि बनाउने हो नि।
बनाउन अचारको लागि अचार त धेरै चाहिन्छ हौ मोमोमा त, त्यही भएर। हाम्रो चाहिँ यहाँ टक्कसँग मोमोको भाँडा पनि रेडी भइसक्यो होइन।
यो चाहिँ बनाउने जस्तो लाग्छ। भाउजू के भन्नु न, पातलो बनाउने हो नि त, म सबै धोएर ल्याउँछु है त।
अब चाहिँ म यहीँ हाल्छु क्या, पानी उम्लिसक्यो नि त।
अब
के मासु काट्नु फेरि?
के गर्ने गर्ने भइरहेको छ मलाई चाहिँ, कन्फ्युज भइसक्यो म त।
ल मैले टमाटर यहीँ हालिसकेँ। हाम्रो झापाको पानी यसरी फेरि पहेँलो हुन्छ है, ततायो भने यस्तो हुन्छ क्या पहेँलो। र पनि ठिकै छ होइन यो अचार अहिले। ल हाम्रो चाहिँ अब सबै रेडी भइसक्यो होइन, किमा सिमा अब रोटी सोटी। अनि अब यहाँ चाहिँ बनाउने काम चलिरहेछ, मोमो बनाउने काम। यहाँ मुजा चाहिँ जस बहिनीले चाहिँ मजाले बनाउनुहुन्छ, मलाई चाहिँ मुजा सुजा बनाउनु आउँदैन होइन। खानुको लागि जस्तो पनि बनाएर खाइहाल्थेँ म चाहिँ। हाम्रो बहिनीले चाहिँ दामी तरिकाले मुजा बनाउनु भयो है। चाहिँ अब यहाँनिर सबै रेडी भएर होइन हामी चाहिँ बनाउँदैछौँ। अनि यहाँनिर सबै छ, यहाँ बेल्नेले बेलिरहेको छन् होइन। अनि यहाँ अलिकति मोमो पनि बनाइसकेको छौँ। अनि मक्टु पनि रेडी छ।
पकाउनको लागि पानी पनि रेडी छ।
पकाउनको लागि पानी मैले अघि नै देखाइसकेँ होइन, सबै रेडी छ। अचार पनि पिसिसकेको छ। फेरि मोमोको पानीमा हालेको अचार पनि रेडी भइसक्यो, पिसेर रेडी गर्नु भइसकेको छ बहिनीले होइन। अब खान मात्र बाँकी छ मोमो पाकेपछि। टक्क हाम्रो मोमो चाहिँ हामीले बसालिसक्यौँ होइन, यहाँनिर बसालिसकेको छौँ।
आइफोनै होइन होला नि त। हो नि,
अब चाहिँ हाम्रो मोमो पाएको होला भनेर हामी चाहिँ निकाल्दैछौँ होइन। सायद पाएको होला है, पाकेको यो किनभने आज हामीले एकदमै थोरै बनाएको, 1 केजी मैदाको बनाएको होइन।
पाक्यो। यस, 1 केजीको
अब सधैँ त हामी 3 केजीको खाने मान्छेहरू हो होइन, तर आज चाहिँ लास्टै हाम्रो त्रिशुल नन्दले चाहिँ 1 केजीको मात्र बनाउनु पर्छ भन्नुभयो, अनि त्यही भएर 1 केजीको बनाएको।
त्रिशुल नन्दाले
हाम्रो मोमो चाहिँ पाकिसक्यो होइन। अब म चाहिँ खान गइरहेको छु होइन। कस्तो भयो अब मोमो चाहिँ एकदमै खानु मन लागिसक्यो होइन, मुखबाट पानी आइसक्यो, एकदमै मोमो पनि जुसी भइरहेछ होइन। अब म चाहिँ खान्छु। मैले अचार चाहिँ टक्कसँग माथिबाट हालिरहेको छु है। अब चाहिँ खान्छु है त। अचार त अझै खानु पर्यो म चाहिँ।
कस्तो भएको छ ट्राई गर्नु, तपाईँलाई कस्तो लाग्छ?
यहाँ राखिदिन्छु अचार।
के खाएको छ मलाई
ल अब म चाहिँ अचारमा मजाले चोबेर कर्लमै खाइदिन्छु ल। ल तपाईँहरूलाई पनि है त।
हामीले
मिठो भयो छ है हाम्रो मोमो चाहिँ। जस
तर तेल चाहिँ धेरै भयो क्या भाउजू।
तेल पनि एकदमै मलाई चाहिँ मनपर्छ होइन, तेलै तेल भएको मोमो मनपर्छ। हाम्रो बहिनीहरूलाई मन पर्दैन, मलाई मनपर्छ, तर मिठो भयो मेरो लागि चाहिँ। मलाई चाहिँ फेरि हातले खानु मनपर्छ क्या मोमोहरू, त्यही भएर एकदम हातले खाइरहेको छु।
ल्याइदिनु पर्ने तेल हेर्नु नि।
मेरो छोरा पनि मोमो खाने केही खाने भन्दै थियो, निदाइसक्यो छोरो चाहिँ, अब अहिले उठेर खुवाउँछु।
यस्तो फ्रिज भइसकेको छ, तैँले के खाइस्?
घरमा बनाएको मोमो घरमा बनाएकै हुन्छ नि है, बजारमा बनाएको भए त ठिक।
तिमी आऊ न। तिमी आऊ न।
मोमो चाहिँ एकदम फेन्टास्टिक भएछ क्या। ल साथीहरू, आजको मोमो चाहिँ एकदमै टेस्टी मिठो थियो अनि मैले मोमो पनि खाइसकेँ होइन। अनि जो जसले पनि हाम्रो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि बाई बाई।